नेपाली कांग्रेसको राजनीतिको पाना पल्टाउँदा कोइराला परिवारले प्रजातान्त्रिक आन्दोलन र राष्ट्रिय राजनीतिमा लामो समयसम्म एकछत्र प्रभाव जमाएको छ। तर इतिहासको एउटा तीतो सत्य यो पनि हो कि यही प्रतिष्ठित परिवारभित्र बेला बेलामा सत्ता र शक्तिको संघर्षले चर्को रूप लिने गरेको छ। पहिलो जननिर्वाचित प्रधानमन्त्री बीपी कोइराला र उनका दाजु मातृका प्रसाद कोइराला बीचको राजनीतिक टकराव इतिहासको एउटा महत्वपूर्ण अध्याय हो। यो टकरावको छाया आज कोइराला परिवारको तेस्रो पुस्ताका दुई प्रभावशाली नेता डाक्टर शेखर कोइराला र डाक्टर शशाङ्क कोइरालामा सरेको देखिन्छ। नेपाली कांग्रेसको आसन्न 15औं महाधिवेशनमा पार्टी नेतृत्व हत्याउने तीव्र अभिलाषा बोकेका यी दुई दाजुभाइ अहिले एकअर्का विरुद्ध नै रणनीतिक चाल चल्न थालेका छन्, जसले कांग्रेस वृत्तमा नयाँ तरंग पैदा गरेको छ। भावी सभापति पदका सशक्त दावेदारका रूपमा आफूलाई प्रस्तुत गरिरहेका शेखर र शशाङ्क वैचारिक र रणनीतिक रूपमा समेत विपरीत ध्रुवमा उभिन थालेका छन्। यसको पछिल्लो उदाहरण हो कांग्रेस नेता एवं गृहमन्त्री रमेश लेखक जोडिएको भिजिट भिजा सेटिङ प्रकरण। यस प्रकरणमा शशाङ्क लेखकको बचाउमा उभिएका छन् भने शेखरले नैतिकताका आधारमा उनको राजीनामा माग गरेका छन्। लेखककै सचिवालयका कर्मचारी भिजा सेटिङमा मुछिएको खबर सार्वजनिक भए लगतै शेखरले शनिबार विराटनगरमा उनको राजीनामा माग गरेका थिए। उनले भनेका थिए, अहिले मोरल स्ट्याटस के हो भने उहाँको नाम आइसकेपछि राजीनामा दिएर छानबिनका लागि मार्ग प्रशस्त गर्नु नै उपयुक्त हुन्छ।
यो कुनै नौलो कुरा होइन। यो अगर यो हो भने मोरल ग्राउन्डमा पनि उहाँले अहिले ल म छोडिदिन्छु, छानबिन गर भनेर भने हुन्छ। सिम्पल कुरा हो यो। राजनीतिमा त नैतिकता भन्ने कुरा त हुन्छ नि। आइसक्यो, इस्यु आएको छ नि त, नहोला उहाँको इन्भल्भ कसैको नहोला, तर इस्यु आइसकेपछि आफू क्लिन छु भनेर देखाउनको लागि पनि छानबिन हुन जरुरी छ।
विगतमा पनि केही मन्त्रीहरूले यस्तै नैतिक संकट पर्दा राजीनामा दिएर छानबिनमा सघाएको स्मरण गराउँदै मन्त्री लेखकले राजीनामा दिँदा उनकै नैतिकता उच्च हुने शेखरको तर्क थियो। तर शेखरको यो नैतिक अडानलाई उनकै भाइ शशाङ्क र संस्थापन पक्षले भने सहज रूपमा लिएन। उल्टै शशाङ्कले नै शेखरले लेखकको बदनाम गरेको र पार्टी निहित विपरीत गएको आरोप लगाउँदै पार्टीका अभिभावक सभापति शेरबहादुर देउवा समक्ष पोल लगाए। यो दृश्यले बाल्यकालमा भाइले दाजुका बारेमा पोल सुनाए जस्तै देखिएको छ। सभापति निवास बुढा नीलकण्ठमा बसेको पदाधिकारी तथा पूर्व पदाधिकारीको बैठकमा शेखर कोइराला लगायत केही नेताले कुरै नबुझी गृहमन्त्रीको राजीनामा मागेको भन्दै आलोचना भयो र आलोचना गर्ने मध्ये एक थिए शशाङ्क स्वयं। बैठकमा गृहमन्त्री लेखकले उक्त प्रकरणमा आफ्नो कुनै संलग्नता नरहेको विस्तृत स्पष्टीकरण दिएपछि शेखर कोइराला, राजेन्द्र बजगाई र डाक्टर सुनिल शर्मालाई स्पष्टीकरण सोध्न समेत प्रस्ताव गरिएको थियो। शशाङ्कले नै यी तीन नेतालाई बोलाएर कुराकानी गर्न सभापतिलाई आग्रह गरेको जानकारी दिएका छन्। उनले भने, हामीले सभापतिलाई उहाँहरूलाई बोलाउनुहोस्, सोध्नुहोस् के भएको हो, यसको त समाधान निकाल्नु पर्यो नि। एक आपसमा मुठभेड गरेर पार्टीमा कसको फाइदा हुन्छ, त्यसैले उहाँलाई स्पष्टीकरण माग्नुहोस् भनेका हौं।
होइन, उहाँले त आफ्नो स्पष्टीकरण दिनुभयो। त्यो सुनिसकेपछि त उहाँको माथि त यो एक किसिमको षड्यन्त्र रहेछ। उहाँले कुनै अनुचित काम गर्नुभएको छैन। उहाँको लागि उहाँलाई चाहिँ नि अट्याक गर्ने, उहाँलाई लान्छना लगाउने त्यो किसिमको पो त भएको रहेछ, त्यो स्पष्ट भएमा।
बैठकपछि पार्टी प्रवक्ता डाक्टर प्रकाश शरण महतले पनि यस्ता अफवाहको शिकार कांग्रेसकै नेताहरू भएको भन्दै घुमाउरो पाराले शेखर पक्षलाई नै दोषी देखाउन खोजेका छन्।
होइन, केही नेता साथीहरूले सायद उहाँहरूले चाहिँ कुरोको गहिराईमा नपुगिकन नबुझिकन ती कुराहरू चाहिँ राख्नुभयो होला। त्यसकारण उहाँहरूले पनि यो कुरा अब बुझिसकेको हुनुपर्छ।
यसरी शशाङ्कसहित कांग्रेस नेतृत्वले शेखरको अभिव्यक्तिलाई अफवाह र षड्यन्त्रको रूपमा व्याख्या गरेको छ। नेपालीमा एउटा पुरानो उखान छ, भाइ फुटे गवार लुटे। कोइराला परिवारको राजनीतिमा सक्रिय पछिल्लो पुस्ताका यी दुई दाजुभाइको नियति पनि त्यस्तै हुने हो कि भन्ने आशंका बढेको छ। सभापतिको कुर्सीमा पुग्ने महत्वाकांक्षाले शशाङ्कलाई आफ्नै दाजु शेखरलाई राजनीतिक रूपमा कमजोर पार्ने रणनीतितिर धकेलेको देखिन्छ। विश्लेषकहरूका अनुसार शशाङ्कको यो प्रयास शेखरलाई पार्टी नेतृत्व र नीति विरुद्ध उभिएको सन्देश कार्यकर्ता पंक्तिमा प्रवाह गर्नु र संस्थापन पक्षको नजरमा आफूलाई बढी वफादार देखाउनु हो। पछिल्लो समय शेखर जिल्ला दौडाहा मार्फत कार्यकर्तासँग प्रत्यक्ष संवाद र संगठन निर्माणमा केन्द्रित छन् भने शशाङ्क संस्थापन पक्ष अर्थात् सभापति शेरबहादुर देउवाको आशीर्वाद प्राप्त गरी नेतृत्वमा पुग्ने दाउमा देखिन्छन्। कोइराला परिवारभित्रको यो विभाजन नयाँ भने होइन। 14औं महाधिवेशनमा तीनतिर रहेका शेखर, शशाङ्क र सुजाता अहिले दुई किताबमा छन्।
शेखर र सुजाता एक ठाउँमा देखिए पनि शशाङ्क अलग छन्। त्यसबेला दुवै कोइराला शशाङ्क र सुजाताको साथ नपाएका शेखरले सुजातालाई भने अहिलेसम्म आफ्नो समूहमा समेटिरहेका छन्। 14औं महाधिवेशनमा सुजाताले उपसभापतिको उम्मेद्वार बन्ने इच्छा देखाएकी थिइन्, तर शेखर समूहबाट उपसभापतिको उम्मेद्वार बन्न नपाउने संकेत पाएपछि उनी प्रकाशमान सिंहको समूहमा पुगेकी थिइन्। त्यतिबेला शशाङ्कले पनि उपसभापतिको आकांक्षा राखेका थिए। शेखर सभापति अनि शशाङ्क र सुजाता दुवैलाई उपसभापतिको उम्मेद्वार बनाएर चुनावी मैदानमा जान सक्ने अवस्था नबन्दा तीन कोइराला तीनतिर विभाजित भएका थिए, जसको प्रत्यक्ष फाइदा शेरबहादुर देउवालाई पुग्यो र शेखर पराजित भए। यद्यपि 13औं महाधिवेशनमा भने शेखरले शशाङ्कलाई महामन्त्री पदमा आफ्नो दाबी छाडेर सहयोग गरेका थिए। पारिवारिक विरासतको कुरा गर्दा शेखर नोना कोइराला अर्थात् केशव कोइरालाकी पत्नीका छोरा हुन् भने शशाङ्क बीपी पुत्र हुन्। गिरिजा प्रसाद कोइराला सक्रिय रहन्जेल बीपी पुत्र शशाङ्क राजनीतिमा त्यति सक्रिय भएनन्। 12औं महाधिवेशनबाट सुशील कोइराला सभापति भएपछि मात्रै शशाङ्कले सक्रियता बढाएका थिए। उता नोना कोइरालाले 11औं महाधिवेशनमा छोरा शेखरलाई अघि सार्दै आफूले सक्रिय राजनीतिबाट विश्राम लिएकी थिइन्। तर 14औं महाधिवेशनमा बीपीको विरासत फर्काउने उद्घोषका साथ मैदानमा उत्रिएका शेखरले बीपी पुत्र शशाङ्ककै साथ पाउन सकेनन्। अब नेपाली कांग्रेसको 15औं महाधिवेशन नजिकिँदै गर्दा कोइराला परिवारको साख र विरासतलाई पुनः स्थापित गर्ने भन्दै शेखर र शशाङ्क दुवै मैदानमा उत्रिने सम्भावना प्रबल बन्दै गएको छ। तर उनीहरूको यो आपसी टकरावले कोइराला विरासतलाई थप मजबुत बनाउला वा झन कमजोर पार्दै लैजाला, यो भने भविष्यले नै बताउनेछ।